पुष 1 गते राजा महेन्द्रले बहुदलीय प्रजातान्त्रिक व्यवस्थाबाट निर्दलीय व्यवस्था सुरु गरेको दिन। यसको लागि राजा महेन्द्रले लामो समयदेखि तयारी गरिरहेका थिए।
आगे प्यारा प्रजाहरू के यथोचित।
प्रधानमन्त्रीलाई अपदस्थ गरेर आफैले सत्ता कब्जा गर्ने अघिल्लो दिन अर्थात् मंसिरको मसान्तको दिन राजा महेन्द्र पूर्व निर्धारित भेटघाटहरू पन्छाएर आफ्ना भाइहरूसँग दिनभर नारायणहिटीमा बसे भनेर दयाराम भक्त माथेमाले आफ्नो पुस्तक अनुभव र अनुभूतिमा लेखेका छन्। त्यस दिन साँझ 8 बजे महेन्द्रले आफ्ना विश्वासपात्र जनरल समरबहादुर कुँवरलाई बोलाएर सोधे, निरशमशेर राणा र सुरेन्द्र बहादुर शाह मध्ये हामीले विश्वासमा लिएर काम गर्न सकिने को हो? निरशमशेर राणा प्रधान सेनापति थिए भने सुरेन्द्र बहादुर शाह सेनाका सेकेन्ड म्यान थिए। महेन्द्रले प्रधान सेनापतिसँग बारम्बार अनौपचारिक भेटघाटमा बीपीलाई हटाएर आफैले सत्ता लिन हुने वा नहुनेमा राय भनी लिइसकेका थिए। निरशमशेरले सरकार त्यसो गरिबक्सनु उचित होला र भन्दै शङ्का व्यक्त गर्ने गर्थे भने सेकेन्ड म्यान शाहले पनि प्रष्ट जवाफ नदिने हुनाले महेन्द्रले समरबहादुर कुँवरलाई फौजी विप्लवको फिल्ड कमान्डरका रूपमा खटाए। पुष 1 गते प्रधानमन्त्री बीपी कोइराला आफ्ना सहकर्मीसहित थापाथलीमा तरुणको एक भेलालाई सम्बोधन गर्न पुगेका थिए। त्यही बेला जनरल सुरेन्द्र बहादुर शाहले बीपी, गणेशमान लगायतका नेताहरूलाई राजाको हुकुम भन्दै सैन्य फौजले घेरेर सिंहदरबार लगे। प्रधानमन्त्री बीपी कोइराला, मन्त्रीहरू र शीर्ष नेताहरू समातिएपछि राजा महेन्द्रले दिउँसो 3:30 बजे रेडियो नेपालबाट राष्ट्रको नाममा यसरी सम्बोधन गरेका थिए। राजा महेन्द्रले गरेको 2017 सालको घोषणाको पूर्ण पाठ।
निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन। प्रशासन यन्त्रको पुनर्गठन र सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहा भएको कुरा हो। जनताको पीर मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्मान पनि गएन। उल्टो अधिकारको दुरुपयोग र सरकारमा गएका व्यक्तिहरूको बीचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित अराष्ट्रिय तत्त्वहरूको बोलबाला बढ्न लाग्यो। यसबाट देशको शान्ति खलबलिएको मात्र होइन कि नेपाल राष्ट्रको भौमिक तथा एकता र सार्वभौमिक सत्तामा पनि आघात पुग्ने आशंका देखा पर्न लाग्यो। यसरी देश दिन पर दिन ओह्रालो लागेको देखेर जनताले सरकारको दोष देखाउन खोज्दा उनीहरूको ध्यान अर्कैतिर लगाउने हेतुले ज्यादै गैर जिम्मेवारी तरिकाबाट जनभावना प्रतिकूल देशको संविधान र राजमुकुटलाई समेत दलगत राजनीतिमा मुछ्ने बारम्बार प्रयास भयो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सधैँको निम्ति धब्बा लाग्ने सम्भावना देखियो। भइरहेको राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय संगठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बक्सेका छौं।
यसरी तत्कालीन श्री 5 महाराजधिराज महेन्द्रले जनताद्वारा निर्वाचित बीपी कोइरालाको बहुमतको सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको आरोप लगाउँदै शासन सत्ता आफ्नो हातमा लिएका थिए। तर खासमा त्यसबेला राजा महेन्द्र नै कार्यकारी राजा थिए। देश उनैको मातहतमा चल्थ्यो, तर उनले दोष भने सबै निर्वाचित सरकारको टाउकोमा थोपरे। खासमा महेन्द्रले कु गर्नुभन्दा 2 वर्ष अघि मात्रै 2015 सालमा नयाँ संविधान जारी गरिएको थियो, जसअनुसार देशका सबै कार्यकारिणी अधिकार राजामा नै निहित गरिएको थियो। संविधानमा प्रधानमन्त्रीलाई थोरै अधिकार दिएको हो कि जस्तो गरेर केही धारा लेखिएको भए पनि यो सबैलाई काट्ने एउटा यस्तो धारा थपिएको थियो जसमा भनिएको छ, कुनै कुरा श्रीपाँचबाट मौसुफको स्वविवेकमा गरिबक्सने हो कि होइन भन्ने प्रश्न उठेमा मौसुफको स्वविवेकबाट भएको निर्णय अन्तिम हुनेछ। यसबारेमा कुनै प्रश्न उठाइने छैन। संविधानमा राजाको स्वविवेकले नै प्रधानमन्त्री चुन्ने भनिएको छ। सकेसम्म चुनावमा जितेका बहुमत ल्याउन सक्नेलाई प्रधानमन्त्री चुन्नुपर्ने भनिएको भए पनि राजाले कसलाई चुन्ने भन्ने बारेमा स्वविवेकले गरेको निर्णयलाई कसैले विरोध गर्न पाउँदैनथे।
न्यायपालिकामा प्रधान न्यायाधीश पनि राजाको स्वविवेकले नै नियुक्त गर्न पाउँथे। महालेखा परीक्षक पनि राजाकै स्वविवेकमा नियुक्त हुन्थे। सेनाका प्रमुख त राजा नै भइहाले। महेन्द्रले नेताहरूलाई अराष्ट्रिय तत्त्वको संज्ञा दिँदै राष्ट्रिय एकतामा समेत बाधा पुर्याउने वातावरण आउन लागेको बताएका थिए। उनले मन्त्रीमण्डल र संसदका दुवै सदनहरू समेतलाई विघटन गरिदिएका थिए। त्यसको भोलिपल्ट पुष 2 गते अधिराज कुमार हिमालयको नेतृत्वमा विशेष अधिकार प्राप्त सूचना तथा प्रचार आयोग गठन भएको थियो। सो आयोगको प्रचार विभाग अन्तर्गत गोरखापत्र र रेडियो नेपालका निर्देशकहरूलाई प्राथमिकताका साथ कांग्रेस विरोधी प्रचार प्रसार गर्न निर्देशन दिइएको थियो। सो बैठकमा राजाका भाइ हिमालयले साहित्यकार लेखकहरूलाई पैसा दिनु परे दिएर भए पनि सरकारको कदमको पक्षमा लेखाउनु पर्यो भनेर प्रस्ताव नै राखेका थिए भनेर दयाराम भक्त माथेमाले लेखेका छन्। महेन्द्रले राजनीतिक दलमा लागेकाहरूलाई अराष्ट्रिय तत्त्व भन्न थाले। पत्र पत्रिकाहरूमा जोडतोडले कांग्रेस लगायतका दलहरूको विरोध हुन थाल्यो अनि महेन्द्रलाई एक प्रखर राष्ट्रवादीको रूपमा स्थापित गर्न पद, पैसा, प्रतिष्ठा, प्रलोभन, त्रास वा दबाव दिएर भए पनि लेखक, कवि, कलाकार, बुद्धिजीवीका साथसाथै सरकारी सञ्चार माध्यम र पत्र पत्रिकाहरूलाई पनि परिचालन गरियो। यसै क्रममा राजाको समर्थन नगर्ने पत्र पत्रिकाहरू बन्द हुन थाले। त्यसैले त निजी क्षेत्रमा नेपालमा दैनिक पत्रिकाहरू प्रकाशन हुनै सकेको थिएन। पञ्चायती व्यवस्थाको अन्त्यको 3 वर्षपछि सन् 2093 मात्र पहिलोचोटि निजी क्षेत्रको पत्रिका कान्तिपुरले दैनिक पत्रिका प्रकाशन गर्न सुरु गरेको थियो। यही एउटा उदाहरण काफी हुन्छ पञ्चायत व्यवस्थामा वाक स्वतन्त्रता कति थियो भन्ने प्रश्न पार्न।
यस नववर्ष प्रारम्भमा सबैले आफ्नो दिलबाट व्यक्तिगत तथा वर्गीय स्वार्थ पन्छाई निस्वार्थ देश सेवाको भावना जागृत गराई सत्कार्यमा लाग्न सकुन्, यही हाम्रो आन्तरिक अभिलाषा र कामना छ। जय नेपाल।
महेन्द्रले इतिहासको सूक्ष्म अध्ययन पनि गरेका थिए। राणाकालमा देश निकाला गरिएका नेपालीहरू प्रवासमा बसेर राणाकै विरोध गर्ने र राणा शासनको ज्यादतीको बारेमा भारतीय पत्र पत्रिकामा लेख्ने गरेको उनले देखेका थिए। त्यसैले महेन्द्रले यस समस्यालाई पनि खुबै चातुर्यका साथ समाधान गरिदिए। उनले विदेश बसेका पढे लेखेका लेखक, कवि, कलाकार आदि प्रवासी नेपालीहरू सबैलाई काठमाडौँ झिकाए। उनीहरूलाई काम दिनको लागि उनले प्रज्ञा प्रतिष्ठान, नाचघर जस्ता संगठनहरू गठन गरे। जो जो उनका पक्का भक्त थिए उनीहरू नै ती संस्थाका प्रमुख बनाइए। उनले मानिसहरूको इच्छा बुझ्दै कसैलाई धन सम्पत्तिले, कसैलाई पदले तथा कतिलाई प्रलोभनले मात्रै पनि आफ्नो पक्षमा बनाए। त्यसैले त त्यसबेला राष्ट्रिय गीतको बाढी नै आएको थियो अनि मुक्त कण्ठले राजा रानीको गुणगान गाइयो।
हाम्रो राजालाई ढाकाको टोपी, ढाकाको टोपी, हाम्री रानीलाई जुरेली पटुकी चट्टी बरी चट्टी, ए चट्टी बरी चट्टी। हाम्रो राजालाई ढाकाको टोपी, ढाकाको टोपी, हाम्री रानी।
बालकृष्ण समले हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष भनेर लेखेका थिए। त्यस्तै अर्काले चौतारीमा राजा भेटियो भन्ने जस्ता गीतहरू लेखे। इतिहासलाई आफू अनुकूल लेख्न लगाइयो अनि राजभक्तिका पाठहरू महेन्द्र माला मार्फत बालबालिकाहरूलाई पढाइयो। इतिहासमा राजसंस्थाको पक्षमा वीरगाथा लेख्नको लागि बालचन्द्र शर्मादेखि ढुन्डीराज भण्डारीसम्म खटेका थिए भनेर कान्तिपुर दैनिकमा यादव देवकोटा लेख्दछन्। यो भयो राजा महेन्द्रले लोकतन्त्र र प्रजातन्त्रको खिल्ली उडाएको कुरा। तर उनले देशभक्तिको मामलामा भने उनी जस्तो देशभक्त अरू कोही पनि निस्केको छैन भन्नु पनि सत्य नै हो। किनकि भारतले नेपाललाई जवाहरलाल नेहरूको पालादेखि नै हिमाली राज्यहरू नेपाल र भुटानलाई पनि आफ्नो राष्ट्रको एउटा अङ्ग अर्थात् एक प्रकारको स्वायत्त प्रदेश बनाउने सोच बनाएको थियो। परराष्ट्र र सुरक्षा पूर्ण रूपमा आफ्नो कब्जामा राख्ने योजना बनाएको थियो। त्यही अनुरूप उत्तरी चेकपोस्टहरूमा पनि सैनिक राखेको थियो। राजा महेन्द्रले नै नेपाली भूमिबाट भारतीय सैनिकहरू निकाला गर्ने मात्र होइन, देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएर एक सार्वभौम सम्पन्न राष्ट्र निर्माण गरेका हुन्। त्यस्तै राजा महेन्द्रले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राजमार्गको निर्माण गरे। त्यस्तै दक्षिणबाट उत्तरतर्फ जोड्ने राजमार्ग कोदारी राजमार्ग पनि भारतको विरोध हुँदाहुँदै उनले जबरजस्ती नाका खोलेका हुन्। उनले विभिन्न ठाउँहरू जोड्ने सडकहरू पनि कालोपत्री बनाउनुमा उनको ठूलो योगदान रहेको छ। त्यस्तै 2017 सालभन्दा अगाडि नेपालको नीति निर्माणमा भारतीय नागरिकहरूको सहभागिता हुन्थ्यो। सदनदेखि राज परिषदमा पनि भारतीयहरू सहभागी हुन्थे।
ती सबैलाई राजा महेन्द्रले देश निकाला गरेर नेपाललाई एक स्वतन्त्र राष्ट्रको पहिचान बनाएका हुन्। राजा महेन्द्रले विकास निर्माणका लागि विभिन्न कल कारखानाहरू खोलेका थिए, स्कुलहरू बनाए, कलेजहरू बनाए, अस्पतालहरू बनाए, त्यस्तै प्राज्ञिक संगठनहरू बनाए। उनी आफूले स्कुले शिक्षा नलिए पनि नेपालीहरूलाई शिक्षाको उज्यालो घामतर्फ चाहिँ साँच्चै नै अगाडि बढाएका हुन्। त्यस्तै राजा महेन्द्रले भूमि सम्बन्धी ऐन ल्याएर एकै मान्छेले धेरै जग्गा जमिन राख्न नपाउने नियम बनाएका थिए। तपाई हामी मानिसहरू जस्तै राजा महेन्द्र पनि एक मानिस थिए। उनका पनि अवगुणहरू थिए र उनका गुणहरू पनि थिए। गुणहरूको समर्थन गर्ने र अवगुणहरूको विरोध गरेर उनलाई पनि मान्छे नै भन्न दिउँ। भइसकेको कुरा परिवर्तन गर्न मिल्दैन। 17 सालमा राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था सुरु नगरेको भए नेपाल भारतको हुन पनि सक्ने थियो, किनकि भारतले आफ्नो पहुँच नेपालको भित्री तहसम्म पुर्याइसकेको थियो। तर एकदलीय पञ्चायती व्यवस्थाकै कारणले नेपालले द्रुत गतिमा प्रगति गर्न नसकेको पनि सत्य हो। उनले सुरु गर्दाका नेक उद्देश्यहरू त्यही अनुरूप कार्यान्वयन हुन नसकेको पनि हुन सक्छ, अथवा उनले शक्ति हत्याउन मात्र त्यस्ता प्रोपोगन्डा गरेको पनि हुन सक्छ। त्यो पनि सम्भावना नभएको होइन। यो अनि कुनै पनि विषयमा जे भयो राम्रैको लागि भयो, जे हुँदैछ त्यो पनि राम्रै हुँदैछ र भविष्यमा जे हुन्छ त्यो पनि राम्रैको लागि हुनेछ भन्ने नै सत्य हो।